निर्वाचनको कार्यभार पाएको अन्तरिम सरकारको समय अवधि 69 दिन मात्रै बाँकी रहँदा पाँचौं पटक मन्त्री परिषद विस्तार हुँदा मन्त्रीको संख्या 15 पुगेको छ। प्रधानमन्त्री नियुक्त भए लगत्तैको एक अन्तर्वार्तामा कार्कीले मन्त्री परिषद छरितो हुने र त्यसमा कुनै पनि राजनैतिक व्यक्ति नसमेटिने दावी गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले 11 सदस्यीय मन्त्री परिषद बनाउने बताएकी थिइन्, तर पाँचौं पटकको विस्तारसम्म आइपुग्दा 15 सदस्यीय मन्त्री परिषद हुँदा उनको अठोटमाथि प्रश्न उठेको छ। शुक्रबार गरिएको मन्त्रीपरिषद विस्तारमा पूर्व रथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिइएको छ। अझै पनि दुई मन्त्रालय प्रधानमन्त्री कार्कीकै जिम्मामा छन्। सेनाको प्रतिनिधित्व गरेर मन्त्री बन्ने चर्चा चल्दा अन्तरिम सरकार गठनताका भने जङ्गी अड्डा नै बदनाम हुने अवस्था देखिएपछि शर्मा आफै पछि हटेका थिए।
म बालानन्द शर्मा
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति।
नेपालको संविधानप्रति।
अहिले मन्त्री बनेपछि उनी त्यही कोटाबाट आएका हुन् कि होइनन् भन्ने चर्चा राजनीतिक वृत्तमा व्याप्त छ। जेनजी आन्दोलनपछि देश अमेरिका, भारत र चीनको भूराजनैतिक दलदलमा फसिरहेका बेला नवनियुक्त मन्त्री शर्माका सामु चुनौतीका चाङ छन्। नेपालले विभिन्न 11 देशका राजदूत फिर्ता बोलाएका कारण प्रतिक्रिया स्वरूप नेपालका लागि चिनिया राजदूत र अमेरिकी राजदूत उनीहरूका सरकारले फिर्ता बोलाएका छन्। अहिलेको विकसित राजनीतिक घटनाक्रमले विदेशी शक्तिहरूको चासो र चिन्ता बढेको विश्लेषण भइरहेको छ। जेनजी आन्दोलनले आन्तरिक राजनीतिमा मात्र होइन, बाह्य कूटनीतिक सन्तुलनमा पनि तरङ्ग पैदा गरेको छ। सामाजिक सञ्जाल केन्द्रित यो आन्दोलनले सुशासन, रोजगारी, अभिव्यक्ति स्वतन्त्रता र प्रणालीगत सुधारको माग उठाइरहेका बेला नेपाल पुनः प्रमुख शक्ति राष्ट्रहरूको भूराजनैतिक चासोको केन्द्रमा पर्दै गएको देखिन्छ। एमसीसी कार्यान्वयन, बीआरआई परियोजना र भारतसँगको राजनैतिक आर्थिक सम्बन्धलाई एकैसाथ अघि बढाउनु पर्ने बाध्यताले नेपाल सन्तुलनको कसरतमा फसेको देखिन्छ। कूटनीतिक वृत्तमा यो आन्दोलनले जन्माएको दबावलाई बाह्य शक्तिहरूले आफ्ना हित अनुकूल व्याख्या गर्ने प्रयास समेत गरिरहेको चर्चा छ। दूतावासहरूको सक्रियता र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको चासोले नेपालमाथि कूटनीतिक दबाव बढ्ने सङ्केत गरेको छ। यस्तो संवेदनशील अवस्थामा नवनियुक्त मन्त्री शर्मालाई बाह्य सन्तुलन मिलाउने र निर्वाचनको वातावरण बनाउने दोहोरो भार छ। यद्यपि छिमेकी मुलुकसँग सहकार्य गर्दै अगाडि बढ्न सकिनेमा मन्त्री शर्मा विश्वस्त देखिन्छन्।
सकारात्मक, किनभने दुई मुलुकहरू हामीहरूका छिमेकी मात्रै नभइकन नवोदित राष्ट्रहरू हुन्। उहाँहरूको अनुभव ज्ञान हामीहरूले चाहिँ लिनुपर्छ र सहकार्य गर्दै चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ होला भन्ने मलाई अठोट छ। अब चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुरा।
राजनीतिक दल र जेनजीको दबावका बीच प्रधानमन्त्री सुशीला कार्की आफ्नै मन्त्रीहरूबाट समेत घेरिएकी छन्। शिक्षा मन्त्री र गृहमन्त्री बीचको टकराव होस् या कुलमान घिसिङ र अर्थमन्त्री बीचको मतभेद, सरकारभित्रको आन्तरिक कलह अब सामान्य जस्तै बन्न थालेको छ। यसले सरकारको भविष्य नै अनिश्चित बनेको संकेत गर्छ। जेनजीका मुद्दा र निर्वाचनबारे राजनीतिक दलहरूले दिइरहेका अभिव्यक्तिले सरकार चौतर्फी दबावमा छ। सुधारका ठूला प्रतिबद्धता गरे पनि कार्यान्वयन पक्ष कमजोर भएको आरोप प्रदर्शनकारीहरूले लगाउन थालेका छन्। जेनजीसँग भएका सम्झौता कार्यान्वयन नहुनु र निर्वाचनको ठोस वातावरण नदेखिनुले सुशीला कार्कीको निरन्तरतामाथि थप संशय पैदा गरेको छ। के सरकार नै अनिश्चिततातर्फ धकेलिरहेका बेला नवनियुक्त भएका शर्माले बाह्य सन्तुलन र निर्वाचनको वातावरण बनाउन सक्लान् त?
सरकारले जुन राजदूतहरू फिर्ता गर्यो त्यसमा पनि सेनाका पूर्व हैन जनरलहरू अथवा सेनाप्रति लोयल मान्छेहरूलाई पठाउने सङ्केत पनि देखिएको छ हैन। त्यसले गर्दाखेरि चाहिँ यसले झन् सेनाले आफ्नो के अरे भूमिकालाई, आफ्नो उपस्थितिलाई यो
नेपाली सेनाको रतिपदबाट सेवानिवृत्त शर्मा शान्ति प्रक्रियामा माओवादी लडाकु समायोजनको सफल खाका तयार गर्ने मुख्य पात्र मानिन्छन्। सेना समायोजन विशेष समितिको सचिवालय संयोजकका रूपमा उनले राजनीतिक दल, सेना र माओवादी पक्षलाई सहमत गराउँदै प्रक्रिया सफलतापूर्वक टुङ्ग्याएका थिए। झण्डै 30,000 प्रमाणीकरणमा परेका लडाकु मध्ये 1500लाई सेनामा समायोजन गरी बाँकीलाई शान्तिपूर्ण रूपमा घर फर्काउने कार्यलाई धेरैले चमत्कार समेत मानेका थिए। 2062-63को जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले उनलाई प्रधान सेनापति बन्न प्रस्ताव गरे पनि वरिष्ठताको सम्मान गर्दै उनले सो पद अस्वीकार गरेका थिए। पछि केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको प्रमुखको जिम्मेवारी समेत दिएका थिए। जेनजी आन्दोलनले सिर्जना गरेको आन्तरिक दबाव, शक्ति राष्ट्रहरूको भूराजनैतिक तानातान र निर्वाचनको अनिश्चित वातावरणका बीच बालानन्द शर्माको नियुक्ति सरकारका लागि अवसर र चुनौती दुवै हो। शान्ति प्रक्रिया र सङ्कट व्यवस्थापनमा उनको विगतको अनुभवले कूटनीतिक सन्तुलन कायम गर्न मद्दत पुग्ने अपेक्षा त छ, तर सरकार स्वयं अस्थिरताको घेरामा रहेका बेला शर्माको एकल प्रयास कति सफल होला भन्ने प्रश्न अझै अनुत्तरित छ। कार्की नेतृत्वको सरकार अहिले आफ्नै बाचा र बाह्य दबावको चेपुवामा छ। 11 सदस्यीय भनिएको मन्त्री परिषद 15 पुग्नुले सत्ता जोगाउने मोहलाई त झल्काउँछ नै, तर परराष्ट्र जस्तो संवेदनशील मन्त्रालयमा बालानन्द शर्मा जस्तो अनुभवी पात्रको प्रवेशले केही आशा पनि जगाएको छ। यद्यपि आन्तरिक कलहमा फसेको र जेनजीको विश्वास गुमाउँदै गएको यो सरकारका लागि 69 दिनको समय काँडाको बाटो सरह हुने निश्चित छ।